समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। तपाईँ स्वस्थ हुनुहुन्छ या कस्तो अवस्था छ तपाईँको, त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आएको बेल आइकन अर्थात् घन्टी जस्तो चिन्ह क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु।
सुरु गरौँ मेष राशिबाट। प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगर्दिनाले महत्त्वपूर्ण अवसर गुम्न सक्छ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहन सक्छ। व्यापार व्यवसायमा बढी नै समय खर्चनु पर्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि तपाईँका लागि आज शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि, आर्थिक उन्नति हुने, बोलीको प्रभाव बढ्ने, काम गर्न जोस जाँगर आउने, आत्मीय मित्रहरूबाट सहयोग प्राप्त हुने तथा अधुरा कामहरू पुरा हुने समय रहेको छ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 8 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम। मिथुन राशि, पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी नतिजा आफैतिर ल्याउन सकिनेछ। साझेदारी व्यवसाय फस्टाएर जानेछ। व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि आज शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि, वाद विवाद तथा प्रतिस्पर्धाको लाइनमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँ समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिने र ती योजना अनुसार काम अगाडि बढाउँदा प्रतिष्ठित व्यक्तित्वहरूको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 8 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। सिंह राशि, समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यसँग सम्बन्धित समस्याले पिरोल्न सक्छ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर पैसा रुपैयाँ लिएर फरार हुन सक्छन्, ख्याल गर्नुहोला।
माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीच घरायसी कुरामा विवाद बन्न सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ रातो हो भने कार्यसिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। कन्या राशिबाट फेरि पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा हुनेछन्। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले पद तथा सम्मान पाउने समय रहेको छ। माया प्रेममा सामिप्यता बढ्नुका साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापार व्यवसाय अरू दिनभन्दा फस्टाएर जाने हुनाले थप लगानी गर्न आँट आउनेछ। सामाजिक सञ्जाल तथा सञ्चारको माध्यमबाट आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। तुला राशि मिठो बोलेर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहने तथा मिठो मसिनो परिकार ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया, प्रेम तथा दाम्पत्य जीवनलाई थप सुमधुर बनाउन सकिनेछ। हितैषी मित्रहरूसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। यात्राको सिलसिलामा मनमोहक दृश्यहरूको अवलोकन गर्ने अवसर जुर्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खरानी हो भने कार्यसिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि राम्रो काम गर्दा गर्दै पनि आक्षेपहरू लगाउनेहरू हाबी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू तपाईँभन्दा बलियो पनि हुन सक्छन्, ख्याल गर्नुहोला। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक रहनेछन् भने तपाईँ आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क तपाईँका लागि वृश्चिक राशि हुनेहरूका लागि 4 र 8 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ कफी हो भने कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि लामो यात्राको अधिक सम्भावना छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। गैर सरकारी तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाझिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। तपाईँ धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्यसिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। मकर राशि थोरै पुँजी तथा सीमित स्रोत साधनबाट सीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक र सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरूप्रति खुसीको भावना जाग्नेछ र गुरुजनहरू पनि खुसी रहनुहुनेछ। भौतिक तथा सवारी साधन प्राप्तिको योग छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना देखिन्छ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। कुम्भ राशि सम्मानित काम गरेर समाजमा नाम दाम तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। तपाईँको कामबाट विशिष्ट व्यक्तित्वहरू प्रफुल्लित हुनेछन्। राजनीतिकर्मी तथा समाजसेवीहरूले जनताको काम गरेर प्रसिद्ध कमाउने समय रहेको छ भने अरूलाई प्रभावमा पारेर आफ्नो काम फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग छ।
व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। पारिवारिक माहौल तथा साङ्गीतिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम शितिकण्ठाय नमः रहेको छ। र अन्त्यमा मीन राशि। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय रहेको भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खेप्नु पर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। डकुमेन्ट नमिलेर झन्झट बेहोर्नु पर्ने हुन सक्छ। माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिकोणले हेर्दा अविश्वास पैदा हुन सक्छ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम शितिकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। दर्शकवृन्द, अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ हामीलाई तल कमेन्ट गर्नुहोला। मन परे लाइक गर्नुहोस् अनि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोस्। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने दैनिक रूपमा राशिफल र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब पनि गर्नुहोला है। अनि मनपर्छ साथीलाई भन्नु नबिर्सिनुहोस्, किनकि समाचारपार्टी.com तपाईँको हो, तपाईँ हुनुहुन्छ र समाचारपार्टी.com छ। तपाईँको माया, प्रेरणा र तपाईँका प्रतिक्रियाहरूले हामीलाई अगाडि बढ्न अत्यन्त ठुलो योगदान पुर्याइरहेको छ र हामी हर्षोल्लासित पनि भएका छौँ। तपाईँहरूकै प्रेरणाले गर्दा हामी अत्यन्त खुसी भएका छौँ, हामी अगाडि बढिरहेका छौँ। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। धन्यवाद।